गरिदिन्छु अनि
के गर्छौ?
मलाई के पठाउँछ?
कति धेरै
अनि तपाईँलाई कोही पनि हिँडेको थिएन त्यो।
अस्ति हामी हिँडेको। साथी हो, म आज ठ्याक्कै 5 लाखे घरमा छु। कस्तो हो भन्दाखेरि यहाँ देखिन सक्नुहुनेछ 5 लाखे घर। यो चाहिँ कम्पनीको साथीहरूले आगलागी गर्दै पछाडिको 5 लाख तिरेर यो घर यस्तो भएको यो हालत। अनि यहाँबाट देखिन्छ माथि चढ्नुपर्ने सो गाउँ चाहिँ यहाँबाट सर देखाइदिउँ न त, देखिन्न रहेछ खासै स्कुल त्यहाँ। अझ चाहिँ म हिजोसम्म 4-5 दिन भयो मैले काम नगरेको। अनि कम्पनीको साथीहरूले यता जाउँ उता जाउँ दुनियाँ हेरौँ वाक्का दिक्क लगाइसकेपछि आज चाहिँ मैले भिडियो बनाउँदैछु। आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भनिदिनु त।
नभन्नु न, नराम्रो मान्छे छ।
निर्मला कातबारी जाँदैछ, म चाहिँ यहाँ परसम्म पुर्याउन आएको।
साथी आएको मेरो ढुङ्गा आफै लडिरहेको छ पारी त।
अनि मलाई छोडेर जाँदैछ,
रुन्छु कि क्या?
आँसु पनि आउँदैन त, खुसी पो लाग्छ त, के भएको। अनि यो पहिरोमा छौँ, यो पहिरो
के भएर खुसी लाग्छ? अर्का पाउँछु भनेर होला नि।
खुसी पो लाग्दैछ त हो। अनि त्यो
म पो खुसी हुनुपर्ने, ऊ पो खुसी हुनु अरे।
माथि भिरसम्म पुर्याउँछ अनि त्यहाँदेखि म फर्किन्छ, त्यही हो। त्यस पछाडि घरमा आएर घरमा फेरि
आज म सुँगुरको सेकुवा खाने हो।
केही भन्नु छ?
के भन्नु, राम्रोसँग बस्नु आफू। अनि म त थाहै छैन अब कहिले हुने।
कहिले फर्किने अरे?
आइतबार सोमबार मङ्गलबारसम्म फर्किने।
अझ कुन बार हो?
आज म त मङ्गलबार होला भनेको, बुधबार अरे आज। आमाले त्यसो भन्दैछ।
घाम झुल्किन आँटेछ। हामी गाउँमा पर हुँदाखेरि घाम झुल्किसकेको थियो, फेरि यहाँ आएपछि घाम डुबिसकेको
अहिले त कस्तो यो यहाँ त चिसोले यस्तो हात खुट्टै एलर्जी निस्किसकेको क्या, चिसोले चिलाउँछ यस्तो खोर्कमा भएर।
थियो। यो खालको छ बाटो। आम्मामा, गाउँ चाहिँ पारी देखिन्छ। आम्मामा, पहिरो हेर रटटटटट गरेर यसरी केही बाँकी राखेन। गाउँ हाम्रो यहाँ पर देखिन्छ। 5 लाखे त्यहाँ छ घर।
हिमाल हेर्नु, ऊ माथि हिमाल।
हिमाल देखाइदेऊ त। आम्मा, यस्तो दामी देखिन्छ,
म हिमालको छेउमा छु।
कस्तो खतरा
त्यत्रो राम्रो बाटो बिगारेर घिनलाग्दो बनाएको छ त्यसरी।
बाटो यस्तै छ र त, बाटो यसरी बिगारेको छ। के गरौँ गरौँ, बनाउनु पर्ने छ भोलि पर्सिबाट यो बाटो।
गम्बुटै लाउनु थिएछ मैले पनि। अनि तपाईँलाई कोही पनि हिँडेको थिएन त्यो।
अस्ति हामी हिँडेको नि, हामी यो
यस्तो बाटोमा चाहिँ म चाहिँ आउँदिनँ है भोलि पर्सि।
ए जाम, तिमी आउँदा त यो त कसले छाप्पा हुन्छ होला। ए जाम उठ,
यस्तो अप्ठ्यारो बाटो लगाएको।
यो खालको छ बाटो। यहाँ चौतारो रहेछ नि त यो ढुङ्गा। भोलि पर्सि यो टर्निङ यतै ल्याउँछन् होला। यस्तो हान्दा त अझै पनि यता भन्दा पनि यो ढुङ्गाहरू चाहिँ यहाँ बनाउनु भन्दा अगाडि नै पल्टाउनु पर्ने रहेछ क्या।
यस्तो यस्तो ल्याउने अहिलेलाई। यस्तो बिजोग छ कि बाटो यस्तो।
अब रोटी पोले जत्तिकै थन्कै थन्को घुम्नुपर्छ फेरि।
म त अब जाँदिनँ नि,
किन
अब त रोडै रोड हो नि त। ए तिम्रो झोला।
माथि डाँडासम्म
अब म यहाँ चाहिँ फर्किनेवाला छु, तिम्रो झोला नलाने। म चाहिँ अहिले चाहिँ रोडै रोड जानु पऱ्यो क्या। आम्मामा तलसम्म पुग्नुपर्छ। यस्तो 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 अनि त्यस पछाडि चाहिँ घाम लागिरहेछ। देउराले ऊ त्यहाँ छेउमा
छिटो ल्याउनु, ढुवाले छोड्छ।
धुवाले
फोन गरेर ठाउँ लाग्दै अगाडि बढ्नु न।
फोन गर्दै जानु नि।
मसँग नम्बरै छैन। ला हिजो भाइलाई नम्बर दिन्छु भनेको नि त्यत्तिकै ऊ पिसको नम्बर एकछिन उमा दिनु है, मेसेन्जरमा पठाइदिइराख्नु तपाईँले।
ल
गरिदिन्छु अनि
के गर्छौ?
मलाई एक्लै पठाउँछ।
ल छुट्टिने बेला भइसकेको छ, आँसु पनि आउँदैन त।
कसले खाइदियो?
के हो कहिलेको?
अस्ति तपाईँले ल्याएको झोलामै रहेछ। ए
मैले अस्ति नै झोलामा छ भनेको नि,
अनि खोज्दा पाइनँ, भित्र चेपिरहेको रहेछ।
लुकाएछ।
होला ऊ आफै ल्याउने आफै लुकाउँछ अनि मलाई पो।
ल म त नखाने।
खानु न छिटो।
आम्मामा रोड त यस्तो बनाएछ झन्।
फुट्यो। माथि खोल्न कसले ढाक्नु? यता छ न, म भ्याउँछु।
नखाने।
अब
अहिले फोन गर्नु न तल पुगेर।
गाडीमा फोन गर्ने त पैसा छैन मेरो त।
अहिले म गर्छु। कति बजे पुग्छ तल? ल अब म चाहिँ रोडै रोड फर्किन्छु। हेलो कति धेरै ढेडु ओइ बाँदर ढेडु ओइ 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 गुवादे। यो ढुङ्गा चाहिँ अचम्मको छ कि यहाँ माथि चाहिँ बस्ने ठाउँ, अनि यहाँ त यस्तो अग्लो हाइटी छ कि यो ढुङ्गा यस्तो कस्तो बनिएको है, त्यसकै फेदमा रोड छ। यो चाहिँ बब्बाल देखिन्छ यो ढुङ्गा चाहिँ, तलदेखि हानिदिउँ न कस्तो देखिन्छ। अब चाहिँ म घर गएर घरमा के काम कस्तो हुन्छ त्यो कुरोहरू म देखाउने छु। अब हिजोसम्म चाहिँ यस्तो खतरा रोड चाहिँ यो ठ्याक्कै यहाँ मुनि छ कि यस्तो खतरा, आम्मामा यस्तो छ। आतम सोल्टीको घर यहाँबाट देखिन्छ अरुण कप्सुवा खोला, यस्तो देखिन्छ यहाँ। यतातिर भ्यूहरू चाहिँ खतरा छ कि कसम मलाई होइन, यस्तो हेर्न लायक। यहाँदेखि हेर्ने हो भने म ठ्याक्कै ओडारभित्र छु है, रोड नै ओडारभित्र छ। त्यस पछाडि पारी हेर्ने हो भने पुरै डेन्जर छ, तर यो रोड निकै ठाडो छ जस्तो छ, तर पनि अब सामान्य गाडीहरू चलिरहेछ। यहाँ अघिको ढुङ्गामा हेर्दैछु, यहाँबाट देखिन कुन ओहो घर रटटटटटट यस्तो दामीदेखि छिर्यो है, यस्तो ढोकादेखि छिर्यो। आउँदाखेरि चाहिँ लास्ट छिटो हुने रहेछ कि टर्निङै टर्निङ। जस्तै मैले भिरको बाटो यहाँ माथि अघि हामी चढेको थियौँ, त्यो हेर्न परेन। म अनि रोडै रोड आएको, यो भिरमा छु अहिले म। फेरि गेली कुट्नुपर्छ यार घर कहिले पुग्नु। तल हेऱ्यो भने आम्मा, यता मासतिर हेऱ्यो भने यो खालको छ, तल हेऱ्यो भने आङसिरिङ्गा हुन्छ है। गाउँ यहाँबाट देखिन्छ हाम्रो गाउँ। ढुङ्गा खस्छ होला भनेर कसरी गाडी कुदाउँछ साथीहरूले। म त यो चाहिँ लास्ट डेन्जर छ कि बाफ्रे। काल आयो भने त ले साथी म आइपुगेँ अघिको बाटो। अघि हामी यहाँबाट चढेको थियौँ, यही हो बाटो, यहाँदेखि उकालो चढेको थियौँ। म अहिले रोडबाट आएको घुम्दै, किनभने एक्लै मलाई पनि कस्तो कस्तो लाग्यो क्या, यो बाटो बनाउनु पर्ने छ। त्यही हो साथी, अब चाहिँ म रोडै रोड, अब होइन अघिदेखि नै अब रोडै रोड जाँदैछु। घर निकै टाढा पर्छ। कस्तो दामी घाम लागेर माटो, आमा गाउँ यस्तो दामी देखिन्छ। घाम लाग्दाखेरि गाउँ यस्तो दामी देखिँदो रहेछ कि यहाँबाट अहिले ठ्याक्कै घाम झुल्किसकेको छ, निकै माथि पुगिसकेको छ। गाउँ देख्न सक्नुहुन्छ, यस्तो बब्बाल देखिरहेको छ नि होइन। त्यही हो, याङदेङ पनि गाउँ चाहिँ बब्बालै देखिरहेको छ अहिले चाहिँ, यस्तो दामी देखिन्छ। यहाँ काठ चाहिँ गन्ती गर्नुपर्ने थियो। यहाँ छ हाम्रो काठ, कुन कुन कति कति हो, के के हो। साथीहरूको मोबिल भर्ने पनि छोडिएछ। अनि यहाँ मुढा छ, योहरू चाहिँ कचेटको लागि हो। अनि यहाँ पटाइ यहाँ छ सबै कुरो। यति चाहिँ हाम्रो काठ र त्यहाँ पनि रहेछ। यति साथीहरूले यहाँको लगभग फाइनल गरिसकेपछि उनीहरू यहाँबाट गइसक्नु भएको छ भेनाहरू। अब चाहिँ माथि निकै माथि काट्ने कुरो छ, हेरौँ काठ गनिदिउँ न त। यहाँ गन्ने छु मैले। अब
4 वर्ष तर म ठिक मरो नाङ्छु।
हामी चाहिँ अहिले पुरै मुढा थन्काउँदैछौँ। ए मुढा होइन, यो के अरे कचेट। हाम्रो काठ यहाँ छ, गाडी आउनेवाला छ। काठ लगभग गन्दै गरेका छौँ। साथीहरू परतिर छन्। मबाङमा किम्बे पाइप त खासै सेल्फी हानु।
जावाले ककेर सेल्फी रन सेल्फी यहाँ अनुहार खुचिसक्यो।
के हान्छ? गाडी आउन ढिलो भयो।
पुला एक चक्का अर्को ट्र्याक्टर छैन टेम्पो छ। मेरा
कोन है